The age groups of 24 students are given in the following table. Number A, in the formula to find the median of a continuous series, MD equals to L plus n by 2 minus CF upon F into I. What does CF represent? Write it. Number B, what is the average age from the given data? Find it. Number C, find the mode from the given data. Number D, which is the best measure of central tendency in any data? Give your logic. So first of all, number A मा हामीलाई सोधिएको छ, in the formula to find the median of continuous series, MD equals to L plus n by 2 minus CF upon F into I, what does CF represents भनेर। र यो फर्मुलामा CF ले रिप्रेजेन्ट गर्ने भनेको मेडियन पर्ने इन्टरभल भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। त्यसैले नम्बर ए को आन्सर हामीले लेख्दाखेरि चाहिँ in the formula MD equals to L plus n by 2 minus CF upon F into I, CF represents the frequency of pre-median class. यसलाई चाहिँ म थोरै एक्सप्लेन पनि गरिदिन्छु। जस्तै यो हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल हो भने यहाँ एक्स, एफ र सिएफ को डिफ्रेन्ट डिफ्रेन्ट कलम हुन्छ र यहाँ जस्तै 10 to 20, 20 to 30, 30 to 40 लियौँ हामीले र फ्रिक्वेन्सिजको 3, 4, 5 छ भने यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी 3, 7 र 7, 5, 12 हुन्छ। र यदि यो एमडी मेडियन पर्ने इन्टरभल यो हो भने यो फर्मुलामा सिएफले रिप्रेजेन्ट गर्ने भ्याल्यु भनेको 3 हो। हामीले सिएफमा चाहिँ 7 राख्न पाउँदैनौँ, 3 राख्नुपर्ने हुन्छ। त्यसैले यो फर्मुलामा सिएफले the frequency of pre median class, क्लासभन्दा माथिको फ्रिक्वेन्सी सिएफको फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर बीमा हामीलाई सोधिएको छ what is the average age from the given data. यसको लागि हामीले यो डेटाको मिन निकाल्नेछौँ र त्यसका लागि हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। सो टेबलमा चाहिँ हामीले चारवटा डिफ्रेन्ट कलम बनाउँछौँ। एउटा कलममा चाहिँ यो एज इन इयर्सलाई राख्नेछौँ, त्यस पछाडि अर्को कलममा फ्रिक्वेन्सी, नम्बर अफ स्टुडेन्ट्स राख्छौँ। त्यस पछाडि चाहिँ हामीले यसको एभरेज निकाल्नु पर्ने भएको भएर मिन निकाल्नको लागि एफएम पनि निकाल्नुपर्छ र एफएम निकाल्नको लागि मिड भ्यालु चाहिन्छ। त्यसैले एउटा कलम मिड भ्यालुको लागि बनाउँछौँ र अर्को कलम चाहिँ एफएमको लागि बनाउँछौँ र यहाँ चाहिँ हाम्रो गिभन डेटाहरू चाहिँ फिलअप गर्छौँ हामी। फर्स्टमा हाम्रो दिएको इन्टरभल छ 0.5, 5 to 10, 10 to 15, 15 to 20, 20 to 25। र यिनीहरूको करस्पोन्डिङ फ्रिक्वेन्सीहरू पनि छ 2, 4, 8, 6, 4। र मैले मिड भ्यालु निकाल्नलाई अगाडिको क्वेसनमा पनि सिकाइसकेको छु। र यो 0 र 5 को मिड भ्यालु हुन्छ 2.5 र 5 र 10 को मिड भ्यालु हुन्छ 7.5, 10 र 15 को मिड भ्यालु हुन्छ 12.5 र यसको मिड भ्यालु हुन्छ 17.5 र यसको मिड भ्यालु हुन्छ 22.5। अब एफएम निकाल्नको लागि चाहिँ हामीले यो एफ र एमलाई चाहिँ मल्टिप्लाई गर्छौँ। 2 इन्टु 2.5 गर्दाखेरि 5 हुन्छ। त्यस्तै गरी यो दुईटा मल्टिप्लाई गर्दाखेरि 30, यो दुईटा मल्टिप्लाई गर्दा 100, यो दुईटा मल्टिप्लाई गर्दाखेरि हुन्छ 105 र यो दुईटा मल्टिप्लाई गर्दाखेरि हुन्छ 90। अब यहाँ चाहिँ हामीले समेसन एफ अर्थात् एन फाइन्ड आउट गर्छौँ। यो सबै जोड्ने, यो सबै जोड्दाखेरि चाहिँ 24 हो, किनकि हाम्रो सर्वे नै 24 स्टुडेन्ट्समा गरिएको हो, क्वेसनमै मेन्सन गरिएको छ age group of 24 students भनेर भनेको छ। त्यसैले हाम्रो लागि एन भनेको 24 हुन्छ। यति मात्रै नभइकन हामीले समेसन एफएम पनि निकाल्नुपर्ने हुन्छ, किनकि हामीले एभरेज निकाल्नुपर्ने हुन्छ। एफएम निकाल्नको लागि हामी यो सबैलाई जोड्छौँ, जोड्दाखेरि हाम्रो आउँछ 330। अब एभरेज एज निकाल्नको लागि हामीले मिन निकाल्न, मिन निकाल्नको लागि हामीलाई चाहिने भनेको के हो त भन्दाखेरि here summation FM छ हामीसँग, त्यो निकालेको छौँ, यहाँ लेख्छौँ। त्यस्तै गरी हामीले एन पनि निकालेको छौँ जुन हो 24, त्यो पनि लेख्छौँ। अब हामीलाई फर्मुलाबाट थाहा छ मिन भनेको के हो त, x bar is equals to summation FM upon n। त्यसैले समेसन एफएम को ठाउँमा हामीले यसको भ्यालु राख्छौँ 330 र एन भनेको 24, यो दुईटा डिभाइड गर्दाखेरि 13.75, हाम्रो एज भनेको भएर यो इयर्समा हुन्छ, 13.75 इयर्स हुन्छ। त्यसैले नम्बर बी को answer, hence the average age from the given data is 13.75 years. अब क्वेसन नम्बर सीमा find the mode of given data भनिएको छ। यसको लागि हामी फर्स्टमा मोडल क्लास आइडेन्टिफाई गर्छौँ र यहाँ मोडल क्लास फाइन्ड आउट गर्नको लागि चाहिँ यो फ्रिक्वेन्सीहरूमा सबैभन्दा लार्जेस्ट फ्रिक्वेन्सी हेरौँ त, यो 8 छ। सो यो लार्जेस्ट फ्रिक्वेन्सी भएको भएर यसको करस्पोन्डिङ इन्टरभल नै मोडल क्लास हुन्छ। यसको करस्पोन्डिङ इन्टरभल भनेको 10 to 15 हो। त्यसैले नम्बर सीको लागि मोडल क्लास भनेको हाम्रो 10 to 15 आयो। अब मोड निकाल्नलाई के के कुरा चाहिन्छ त्यो पनि लेखौँ। मोड निकाल्नको लागि हामीलाई लोवर लिमिट अफ इन्टरभल चाहिन्छ, यो लोवर लिमिट त 10 हो। त्यस पछाडि चाहिन्छ F1 चाहिन्छ, F0 चाहिन्छ र F2 चाहिन्छ। F1 भनेको मोडल क्लासको फ्रिक्वेन्सी यो हो, योभन्दा ठिक माथिको फ्रिक्वेन्सी F0 हो र योभन्दा तलको फ्रिक्वेन्सी F2 हो। त्यसैले F1 भनेको 8 हो, F0 भनेको 4 हो र F2 भनेको चाहिँ 6 हो, यो फ्रिक्वेन्सी हो। त्यस्तै गरी हामीलाई I पनि चाहिन्छ। I भनेको चाहिँ it is the height of interval or size of interval, यो दुईटाको डिफरेन्स 10 to 15 मा चाहिँ यिनीहरूको डिफरेन्स कति हुन्छ त 5, त्यसैले यो इन्टरभलको साइज र हाइट चाहिँ 5 हुन्छ। अब we have मोड निकाल्ने formula MO is equals to L plus F1 minus F0 upon 2 F1 minus F0 minus F2 into I भनेर लेखेपछि अब यो सबै कुराहरूको भ्यालु हामीले माथि नै मेन्सन गराएको छौँ, त्यो सबै सब्स्टिट्युट गरौँ। L is 10 plus F1 भनेको 8 minus 4 upon 2 into 8 minus 4 minus 6 into 5 गरौँ। 10 plus 4 16 minus 10 into 5, 10 plus 4 by 16 minus 10 भनेको 6 हुन्छ इन्टु 5 र यो सबै क्यालकुलेट गर्दाखेरि आउँछ 3.33 र यो दुईटा एड गर्दाखेरि आउँछ 13.33। त्यसैले नम्बर सी को answer the mode of given data 13.33।
अब क्वेसन नम्बर डीमा चाहिँ हामीलाई सोधिएको छ which is the best measure of central tendency for any data. Central tendency भन्नाले हामीले मिन, मेडियन र मोड भन्ने बुझ्दछौँ। र यो मिन चाहिँ best measure of central tendency हो यिनीहरू मध्येमा, किनकि मिन निकाल्दाखेरि हामीले सबै डेटाहरूलाई इन्क्लुड गर्नुपर्छ। एफएम निकाल्दाखेरि अघि पनि हामीले चाहिँ प्रत्येकको मिड भ्यालु राखेर चाहिँ गरेको प्रोसेस हामीले अगाडिको प्रब्लम सल्भ गर्दा हेरिसकेको छौँ। र यो मध्ये कुनै पनि एउटा भ्यालु मिस भएमा अर मिस्टेक भएमा चाहिँ हाम्रो करेक्ट मिन निकाल्न नसक्ने हुनाले चाहिँ विभिन्न मेजर अफ सेन्ट्रल टेन्डेन्सिजहरूमध्ये चाहिँ मिन चाहिँ best measure of central tendency हो। त्यसैले हामीले नम्बर डी को आन्सर लेख्न सक्छौँ, the best measure of central tendency for any data is mean, किन पनि खुलाउँ, as it uses all values in the given set of data.